दर्शक दिन आज राईहरूको, किराँत राईहरूको अन्तिम दिन साकेला आज 17 गते 2 महिना 17 गते सकिने भएको छ। त्यही भएर यहाँभित्र कम्पिटिसन चल्दैछ। यसको भिडियोहरू तपाईँलाई म देखाउन गइरहेको छु।
पहिचान बनाउने नृत्यको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। त्यसो हुनाले यस काममा, यस अभियानमा र जसले जुन जुन समयमा जुन जुन ढङ्गले सहयोग गर्नुभएको छ सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैप्रति म स्मरण गर्न चाहन्छु। कतिपय दिवंगत भएर जानुभएको छ, कतिपय अहिले पनि क्रियाशील हुनुभएको छ, कतिपय अहिले जिम्मेवारी लिनु हुनुहुन्छ होला। यद्यपि यो कार्यक्रमको यस वरिपरि काहीँ आएर आज राजनीतिक दलमा समावेश भएर राजनीतिक धार्मिक सामाजिक अभियानको रूपमा काम गरिरहने साथीहरू यो कार्यक्रममा आउनु सहभागी हुनु।
भरिका राईहरू मात्रै सहभागी हुन्छन्। सुनसरीभरिका राईहरूले नै जित्ने हो र सुनसरीभरिका राईहरूकै बिच एउटा यो प्रतियोगिताको उत्कृष्टता छनौट हुने भएको हुनाले जसले पुरस्कार प्राप्त गर्नुहुन्न तैपनि यहाँहरूको योगदान सांस्कृतिक यो संरक्षणमा छ, त्यो हिसाबले यहाँहरूको उपस्थित रहेको कुरा मनन गर्न नै चाहिने कुराहरू राख्दै पुनः यस।
धन्यवाद किराँत राई आयोजना केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय डोल्पो राईज्यू। र अबको क्रममा आफ्नो शुभकामना।
दर्शक दिन यो आज अन्तिम दिन 17 गते, त्यही भएर एक दिन मेला लागेको नि हामी देख्न सक्छौँ। यहाँ रोटेपिङ लगायतका नाउँ नानी खेल्ने उफ्रिने सबै चिजहरू यहाँ।
अलि बर्सात हुने बित्तिकै बिरुवा रोप्नु गइहाल्नु मन लाग्छ है, प्रकृतिको संरक्षणमा जुट्न मन लाग्छ। प्रकृतिवादी भएको कारणले गर्दा होला संस्कृतिको माया लाग्छ, संस्कृतिको संरक्षण र प्रवर्धन हुनुपर्छ भन्ने तर्फ म तर्क गर्छु, गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट, नगर प्रमुखको तर्फबाट पनि। हाम्रो संस्कृतिप्रति हामी सचेत छैनौँ भने हामी संस्कृतिविहीन मान्छे बन्छौँ। बाँदर र हामीमा केही पनि फरक हुँदैन। बाँदर पनि हामी जस्तै हो, पुच्छर मात्रै त्यसको छ, हाम्रो छैन पुच्छर होइन, त्यति मात्रै फरक हो। तयामा खियामाको कुराहरू सिल्लीको छैन तपाईँको छैन त्यो प्रदर्शनीमा अहिले त छैन साकेलाको गीतहरू पनि थुप्रै आएको छ। विभिन्न छैन इतिहासका कुराहरूमा हामी सुन्छौँ, पढ्छौँ। तयामा खियामाले तान बुनेर चाहिँ होइन यो लुगाको आविष्कार गरेको अरे भन्ने इतिहास हामी पढ्छौँ है। त्यो हाम्रो संस्कृति हो। त्यो संस्कृतिको कारणले गर्दाखेरि आज हामीले लुगा लाएर हिँडिरहेछौँ यहाँ। त्यो संस्कृति नहुने हो भने हाम्रो लुगा पनि हुँदैन थियो होला। त्यसले गर्दाखेरि एउटा बाँदर र मान्छेमा के फरक छ त भन्दाखेरि बाँदरको संस्कृति हुँदैन कि हुन्छ कि खोइ, बाँदर भएर जन्मिएको छैन, त्यसको पनि अलिअलि त हुन्छ होला, अलिअलि त हुन्छ होला।
आजको कार्यक्रम सकिन लागेछ। यो भिडियो कस्तो लाग्यो सबैतिर सेयर गरेर पुऱ्याइदिनु होला। भन्छ आजको लागि यति नै, नमस्कार, जय नेपाल। सब्सक्राइब पनि गरिदिनु होला। सेवारो।